साथीहरू दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुल्ला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट भिडियो ब्लगमा। साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि सन्चै भएको जानकारी गराउँदै आज रोड भ्लग लिएर आइसकेको छु। म रोडमा हिँड्ने, आफ्नो देशको बारेमा थोरै केही बोल्ने अठोटका साथ भिडियो बनाउन लागिरहेको छु। काजी रोडकास्ट भिडियो भ्लग हेरिदिनु होला, यसै गरी मन पराइदिनु होला भन्दै एउटा छोटो मादल बजाएर सुरु गरौँ भिडियोतिर है त। साथीहरू साइकल तपाईँहरूलाई चाहिन्छ भने आउनुहोस्। ताइपिङ आसपास भएकोलाई चाहिँ यहाँ तपाईँहरूलाई मार्केट कतिलाई थाहा छैन। बुढाबुढीको चाहिन्छ कि ठुलोको चाहिन्छ कि यस्तो मसिनो मसिनो साइकल चाहिन्छ कि कस्तो कस्तो साइकल चाहिन्छ, बनाउने हो भने बनाउने पनि छ, जस्तो बनाऊ त्यस्तै छ। आउनु होला तपाईँहरूलाई चाहिएमा। म पनि यहाँ साइकलको टाउको लाउन आएको, अब लगाउँछु। बच्चाहरूको पनि छ साइकल। सर देख्नु भएन cycle, baby cycle, baby cycle, baby cycle mau mari sini, ini Taiping, Taiping terus mari sini lagi. Jaga nama saya tak tahu.
Ini musangnya ini.
ल साथीहरू यहाँ ताइपिङको सिधै अगाडि आयो भने सिग्नलमा गाडी रोक्ने, चट्टसँगले गाडीहरू साइकलहरू किन्ने। यस्तै छ। बेबी साइकल, बेबी साइकल, साइकल मर्मत गर्ने चाहिँ यी मान्छे हुन्। हेलो साथीहरू, ल हेर्नुहोस् यहाँ अहिले बिहानको ट्याक्कै 8 बजेको अवस्था छ होइन। 8 बजी मान्छेहरू काममा व्यस्त छन्, आफ्ना आफ्ना गाडीमा आएर आफ्नो आफ्नो काममा गइसके। न आन्दोलन छ न लडाइँ छ, बरु बाटैभरि गाडी पार्किङ गरेर राखेका छन्। यी सब मान्छेका गाडीहरू काममा गइसके, यी गाडीका धनीहरू। त्यही भएर देशमा यस्तो विकास चाहिँ यसरी गर्ने हो, आन्दोलन गर्ने लडाइँ गर्ने फाइदा छैन। ल हेर्नुहोस् भिडियो, बिहानको 8 बजी, बिहानको 8 बजी यस्तो छ सहर बजारमा, कम्पनीमा, फ्याक्ट्रीमा, दोकानमा आफ्ना आफ्ना काममा मान्छे हिँडिसके। त्यस कारणले गर्दाखेरि हाम्रो नेपालमा पनि यस्तै गर्न अब योजना बनाउँदाखेरि ठिक हुन्छ। आफ्नो देश आफै बनाऊ, खाडीतिर नजाऊ भनेर चाहिँ हाम्रो देशको सरकारले पनि नीति नियम बनाएर आम पब्लिकलाई काम दिँदा हुने हो। यी यहाँ हेर्नुहोस् सबै यी गाडी चढेर हिँड्ने मान्छेहरू काम काममा गएका, कोही कोही गइसकेका। अब यहाँ त हेर्नुहोस् त होटल, यो कामबाट नाइट ड्युटी गर्नेहरू आएर यहाँ खाने बस्ने, खाइसकेका बसेका खानेहरू। यस्तो हो नि त साथीहरू देशको स्थिति। हाम्रै देशमा चाहिँ लडाइँ झगडा, घर जलाउने, आगो लाउने, मान्छे मार्ने, गोली ठोक्ने होइन, यो के चाहिँ गर्न खोज्दैछन् हौ? यो अलिक भएन है। यो विश्वले निहालेर हेर्दा पनि नेपाल के भएको भनेर धेरैजना मलाई सोध्छन् क्या, यहाँ सँगै काम गर्ने विदेशीहरू धेरै कन्ट्रीको भेटिन्छ नि त। अनि तेरो देश चाहिँ के भएर यसरी लडाइँ गरिरहन्छ, झगडा गरिरहन्छ, आगो बालिरहन्छ, के भएको भन्छन्। अब के भएको भन्ने हो हामीले, के भएको भन्ने? त्यस कारणले विचार गर्नु हो, विचार गरौँ। ल हेर्नुहोस् यस्तो हुनु पर्यो क्या। त्यही भएर मैले रोड कास्ट भिडियो बनाउन सुरु गरेको हो तपाईँहरूलाई देखाउनको लागि। यो चाहिँ मलेसियाको ताइपिङ पेराक कामन्तिन भन्ने एरिया हो। इस हेर्नु त, एकजना व्यक्तिको यस्तो कार छ यहाँनिर टक्क पार्किङ गरेर अब 8 घन्टा ड्युटी गर्छन् जान्छन्, 8 घन्टा ड्युटी गर्छन् जान्छन्। यो कसैको घरको होइन नि, यहाँ ड्युटी गर्नलाई आएर पार्किङ गरेका, घर अब टाढा छ। अब हाम्रो देशमा यस्तो अवस्था कहिले होला त साथीहरू, लु भन्नुहोस् त, हाम्रो देशमा यस्तो अवस्था कहिले होला? ल हेर्नुहोस्, जता हेरो राम्रै छ, जता हेरो राम्रै छ। प्रत्येक घरमा काम गर्न सक्ने व्यक्ति कति छन् त्यतिवटै गाडी छन्।
यस्तै पर्सनल बाइकमा जान्छन् होइन। देश यसरी हो नि त, आनन्द, न केही लडाइँ छ, न कसैको के छ, न धुलो छ, न धुवाँ छ, यस्तो रमाइलो छ, यस्तो रमाइलो छ। देश यस्तो होस्। हाम्रा यी दुर्गा पर्खाइ चाहिँ गफले ठुला ठुला गफ गर्ने, एउटा बिएनसी हस्पिटल चलायो भनेर त्यो पनि सरकारको पैसामा चलाएर आम मान्छे भड्काएर चाहिँ जनताको छोराछोरी मारेर रणभूमि बनाएर अर्काका पर्सनल घरहरू जलाएर लथालिङ्ग पारेर अहिले फरार भएर चाहिँ कुन्दुलामा पसेर अब भिडियो बनाउँदै हाल्छन्। यो तरिकाले हुँदैन। हुन त अब सरकारको विरोध गर्नै पर्छ। सरकारले पनि अब अलिकति ठुल्ठुला दलहरूले साना दललाई हेपिराखेको हामीले देख्छौँ है फेरि, किन भएको कुरा बोल्नु पर्यो नि त। हाम्रो अहिलेको सरकारले साना साना दललाई वास्तै नगर्ने, गन्ती मन्ती नै नगर्ने, हामी मात्रै हौँ भन्ने कुरा भयो भने त यो जनता मराइ त सामान्य हो, तपाईँहरू पनि बाँच्ने गाह्रो अवस्था आउन नि सक्छ। किनकि देशमा भात खाने अवस्थै छैन, कमाइ जमाइ गर्ने त कुरै छोडिदिनु, देशमा भात खाने अवस्था छैन, बुझ्नुभयो नि। एउटा परिवारमा मजाले आफ्नै खेतीबाली गरेर भात खाने अवस्था छैन। महँगीले त्यस्तै डाँडो काटेको छ, महँगी बढेको छ। त्यस्तै एउटा किसानले 2 मन टमाटर फलायो भने त्यो टमाटर बेच्नलाई लगभग लगभग 5 महिना लाग्छ। 5 महिनामा त टमाटरै कुहिएर सकिन्छ, बजार व्यवस्थापन छैन। अनि त्यहाँबाट ठुल्ठुला कुरा गरिरहेछ, अनि देशका प्रधानमन्त्रीले चाहिँ अनि तुक्का भनिरहेछ। अनि त्यस्तै त्यस्तै भएर हाम्रो देशमा यस्तो लडाइँ झगडा इत्यादि आएको हो। त्यस कारणले गर्दाखेरि अब चाहिँ सबै दलहरू मिलेर देशकै अवस्था राम्रो बनाउनतिर लागे राम्रो हो, किन भनेदेखि समस्या छ। र मैले यो भिडियो बनाउँदै गरेको कारण चाहिँ किन भन्दाखेरि अब एकछिन मर्निङ टाइममा जो रोडतिर हिँड्छु होइन। ल हेर्नुहोस् साथीहरू, बाइक साह्रै मन पर्यो यार, क्या दामी छ हौ बाइक त, दामी छ त यार। त्यस्तै छ साथीहरू, मैले जानेको त्यही हो, किनकि आम नेपालीहरू दुःख पाएर बसिरहेछन् परदेशमा, कतिले त तलब पाएका छैनन्, भनेको टाइममा खान पाएका छैनन्, लाउन पाएका छैनन्, कतिको समस्या छ, कति ऋण काटेर आएका छन्, 8-10 महिनासम्म स्यालेरी पाएका छैनन्। यस्तो विकराल अवस्था छ नेपाली जनताको। त्यस कारणले गर्दाखेरि अझै पनि हामी तपाईँहरू चाहिँ यस्तो गुटबन्दीमा लाग्यो भने देशको अवस्था झन् साह्रो तुइएर जानेछ। हामी नेपाली नै हौँ भन्न पनि भोलि लाजमर्दो हुनेछ। त्यस कारणले गर्दाखेरि बुझेर मात्रै अगाडि बढौँ, बुझेर मात्रै आन्दोलन गरौँ, जतासुकै नजाउँ, किनकि मर्ने भनेको गरिबको छोरा हो। बिचरा गरिबको छोरा मरेपछि गर्ने पाउने के होइन। ल हेर्नुहोस्, यो पहेँलो देखेको छ नि, यो ठुलो देखिएको चाहिँ मेरो क्याम्प मेरो यही हो साथीहरू। ल यस्तै यस्तै भन्दै आजलाई पनि बाई बाई भने। आज रोड भिडियो यति नै ल साथीहरू।